रनविर बराल नामै काफी छ। पूर्वखोला गाउँपालिका 2 जल्पा मैदानमा जन्मिएका रनविर बराल पञ्चेबाजाको उदयमान प्रशिक्षकको रूपमा यतिखेर भने बहुत चर्चा भइरहेको छ। लुम्बिनी प्रदेशदेखि मधेस प्रदेश महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 3 पाटुक समावेशी नौमती पञ्चेबाजालाई यतिखेर भने प्रशिक्षकको रूपमा नौमती बाजा सिकाइरहेका छन्।
यो राम्रो हुनु पर्यो दाइ, हो। यो राम्रो भएन भने हामी कुनै पनि हिसाबले चाहिँ राम्रो सधैँ बजाउन सक्दैनौँ। अनि त्यसपछि राम्रो सुरमा
यसै विषयमा प्रशिक्षकको रूपमा रहनुभएका सुनिता मगरले यसो भन्नुहुन्छ।
चाहिँ नौमती पञ्चेबाजामा सनाइ सिक्दैछु र हामीले चाहिँ नोटबाट सिकिरहेको छौँ। नोटबाट सिक्दा एकदमै सजिलो सहज भइरहेको छ र रनविर बराल मगर सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यति मात्रै बोल उ गर्ने यसले एकचोटि दुईचोटि
प्रशिक्षकको रूपमा रहनुभएका रनविर बरालले यसै विषयमा यसो भन्नुहुन्छ।
नेपालको एक खालको मौलिक पञ्चेबाजाको कुरा गर्दाखेरि र प्रशिक्षण गर्दै गर्दाखेरि चाहिँ एक खालको सिक्दै सिकाउँदै अभियानमै लागिराख्दाखेरि चाहिँ आफूलाई एक खालको राम्रो अनुभूति लागिरहेको छ। अहिले बर्दिवासमा सिकाउँदै गर्दाखेरि चाहिँ धेरै महिला दिदीबहिनीहरूको सक्रियता देख्दाखेरि चाहिँ म निकै उत्साहजनक रहेको छु र हाम्रो 10 दिने तालिम चाहिँ निकै नै हौसलापूर्ण भयो र लगभग हामीले छिट्टै भोलि नै हामी समापन पनि गर्दैछौँ। त्यो भावनाले सबैजना महिला दिदीबहिनीहरू तथा यो समावेशी नौमती पञ्चेबाजा समूहलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
रनविर बराल मधेस प्रदेशको महोत्तरी जिल्लाको बर्दिवासको पञ्चेबाजा प्रशिक्षक लगत्तै रामेछापको खाँडदेवी गाउँपालिकामा 5 दिने नौमती पञ्चेबाजा तालिमको लागि प्रशिक्षकको रूपमा जाने पनि उनले हामीलाई बताएका छन्।
र यो प्रशिक्षण गर्दै गर्दाखेरि चाहिँ आफू पनि सिक्ने मौका र अरूलाई पनि सिकाउने मौकाले चाहिँ म निकै नै उत्साहित छु। र यो जुन मैले सिकाइराख्दाखेरि चाहिँ जति पनि सामाजिक सञ्जालमा चाहिँ प्रभावित भएर विभिन्न ठाउँबाट मेसेज फोन गर्दै गर्दाखेरि चाहिँ यतिखेर रामेछापको खाडादेवी गाउँपालिका पनि निमन्त्रणा भएको हुनाले उहाँहरू त्यो ठाउँमा पनि म गएर यो यस्तै खालको प्रशिक्षण दिने अवसर मिलिरहेको छ। यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
व्यस्तता बढ्दैछ, व्यस्तता बढ्नु पनि पर्छ। युवाहरूको स्वरोजगार र रोजगारको लागि पूर्वी पाल्पाका रनविर बराल यतिखेर भने प्रशिक्षकको रूपमा चर्चा छ। अबको अग्रिम शुभकामना।
प ग ग रे रे ग प।
यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो फेसबुक च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न भने पक्कै नबिर्सनुहोला।